पानी नचल्नु यो धेरै ठुलो विडम्बना हो। यो दक्षिण एसियामा मात्रै यस्ता समस्याहरू छन्, अरू संसारमा कहीँ पनि यस्तो समस्या छैन। तपाईँको पानी नचल्नु, विवाह नचल्नु, तपाईँको मन्दिरमा छिर्न नदिनु, आस्था सबैको एउटै हो कि नै भनौँ न, सबै सजीव प्राणी हो हामी सबै। संसारमा एउटा मात्रै जात हुन्छ, त्यो जात हो मानव जाति।
तपाईँको गाउँतिर कस्तो अवस्था छ, त्यहाँको दलितको जनजीवन, त्यहाँको अवस्था हैन देखिन्छ नि, त्यहाँ कति कति ठाउँमा चाहिँ पानी नचल्ने अवस्था हैन। अब छोरी चल्ने त कुरै टाढै कुरा गइसक्यो, पानी पनि नचल्ने अवस्था। जस्तै जनजातिले चाहिँ बाहुनले छोएको चिज जनजातिले खाँदैन हैन, जनजातिले छोएको चिज बाहुनले खाँदैन हैन, ब्राह्मणले, त्यसपछि दलितले छोएको कुराहरू ब्राह्मणमा उनीहरू चाहिँ त्यो खालको सिस्टमै छ। अलिकति यो हिन्दू संस्कारले परिवर्तनको लागि या यो यसमा चाहिँ हिन्दू संस्कारले नै यो नियममा लिएको हो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? दर्शकवृन्द नमस्कार। आज हामी देशको समसामयिक विषय, राजनैतिक घटनाक्रम र विभिन्न देशमा भएका चरम लापरवाही र देशमा भएका भ्रष्टाचारका विषयमा कुराकानी गर्नेछौँ। र हामी यति बेला तराई मधेस र पहाडका विभिन्न क्षेत्रका भूभागमा रहेका कुराकानी र विभिन्न जातीयताको आधारमा रहेर र राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ डोटी जिल्लाबाट एक होनार युवा, भर्खरै मात्र एउटा नयाँ यो डोटी काठमाडौँ सम्पर्क मञ्चको अध्यक्षको रूपमा चाहिँ निर्वाचित हुनुभएका एकजना अर्जुन विश्वकर्मा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु।
स्वागत, नमस्कार हजुर, धन्यवाद।
स्वागत छ हजुरलाई, आराम हुनुहुन्छ?
आरामै हजुर, हजुर आरामै।
एकदम ठिक छ। अनि यहाँ काठमाडौँ आउनु भएको छ, यो डोटी सम्पर्क मञ्चको सबभन्दा पहिले सुरुवाती तपाईँको यो जिल्लाबाट कुराकानी गरौँ। के छ यो डोटी सम्पर्क मञ्च, कस्तो खालको सम्पर्क मञ्च, यसले चाहिँ के खालको सन्देश दिन्छ र यसले डोटी काठमाडौँ सम्पर्क मञ्चलाई कस्ता कस्ता कामहरू गर्छ?
धन्यवाद तेजजी तपाईँको प्रश्नको लागि। सर्वप्रथम म गोर्खाली टिभीमा सञ्चालक सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, क्यामेराम्यानलाई, हजुरलाई आज आफ्नो कुराहरू यसरी राख्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। डोटी काठमाडौँ सम्पर्क समन्वय भनेको हजुरको हाम्रो पार्टीको एउटा सङ्गठन हो यो है। डोटी काठमाडौँ सम्पर्क समन्वय हजुरले कस्तो काम गर्छ भने डोटी र काठमाडौँको अन्तर जुन छ हाम्रो झन्डै 1000 किलोमिटरको अन्तर छ, झन्डै झन्डै। डोटी काठमाडौँ, डोटीको वासीहरू जुन काठमाडौँ बसोबास गर्दै आइरहनु भएको छ अहिले, उहाँहरूको कुराहरूलाई पार्टीमा राख्नको लागि, उहाँहरू काठमाडौँ बसेर डोटी जिल्लाको राजनीति गर्नको लागि अनि पार्टीमा आबद्ध भएर आफ्नो क्रियाकलापहरू, आफ्नो काम कारबाहीहरू, पार्टीप्रति आफ्नो जिम्मेवारीहरू अगाडि बढाउनको लागि पार्टीले डोटी काठमाडौँ सम्पर्क समन्वय समितिको गठन गरेको र उक्त गठन प्रक्रियामा म अहिले डोटी काठमाडौँ सम्पर्क समन्वयको अध्यक्षमा निर्वाचित भएको छु।
यसले कस्ता, जस्तै त्यहाँ डोटीबाट काठमाडौँ आएका धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरू तपाईँसँग प्रत्यक्ष ठोकिएर काम गर्न सक्ने अवस्था वातावरण सिर्जना छ या छैन, कस्तो छ? यसलाई कसरी हेर्नुहुन्छ? यहाँका जनताहरूसँग चाहिँ डोटीका मान्छेहरूसँग आएर बसेर छलफल गरेर उहाँको समस्याहरूको बारेमा केही कुराहरू बुझ्नु भएको छ कि भएको छैन तपाईँलाई?
धन्यवाद, हजुरले धेरै राम्रो प्रश्न गर्नुभयो। डोटी जिल्ला अत्यन्तै पिछडिएको क्षेत्र पनि हो सुदूरपश्चिम जिल्ला प्रदेशको। अनि त्यहाँ तपाईँको कस्तो छ भने एउटा कुरा, डोटीदेखि पढ्न आउने विद्यार्थीहरू, कामको सिलसिलामा आउने कामदारहरू या अन्य वैदेशिक रोजगारमा जान आउने आदरणीय साथीभाइहरू सबैलाई कस्तो गरेका छौँ भने हामीले पार्टीसँग सँगसँगै पार्टीसँग पनि जोड्ने अनि उहाँका समस्याहरू जस्तै कसैलाई स्कलरसिपको कुरा हुन्छ, कसैलाई काठमाडौँमा कोठा भाडाको कुरा हुन्छ, कसैलाई काठमाडौँमा तपाईँको भोलि वैदेशिक रोजगारमा जानेहरू कतिपय साथीहरू ठगिएका हुन्छन्, सबैको उद्धारको लागि पार्टीले डोटी काठमाडौँ बस्दै निरन्तर काठमाडौँ बस्दै आएका कमरेडहरू र डोटीमा पार्टीमा आबद्ध कमरेडहरूलाई जोडेर उहाँहरूको उद्धारको लागि, उहाँहरूको उत्थानको लागि र आगामी राजनीति भविष्य अगाडि बढाउनको लागि यो कार्यक्रम अगाडि बढाइएको हो।
उहाँहरूले के भने जस्तो सेवा पक्कै पाउनुहुन्छ त यहाँ तपाईँबाट चाहिँ त्यो आशा छ?
हजुर, अब ठ्याक्कै उहाँहरूले चाहेको जस्तो त नहुन सक्छ, तर उहाँहरूका केही जल्दाबल्दा समस्याहरू हुन्छ, साह्रै अपरझट परेको टाइम पनि हुनसक्छ काठमाडौँमा। ती सबै समस्याहरूलाई समाधान गर्ने प्रयत्न हामी गर्दै आइरहेका छौँ र भोलि आउने दिनमा पार्टीको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट गरिरहनेछौँ र भोलि जो डोटीदेखि काठमाडौँ अध्ययन गर्ने आउँछन् उहाँलाई अलि राम्रो कलेजमा हामीले गाइड गरिदिने अनि हजुरको कोठा मिलाइदिने, त्यस्ता समस्याहरू धेरै समस्याहरू समाधान भएको।
ठिक छ, त्यो कुरा तपाईँहरूले गर्नुभयो। अनि तपाईँ एउटा पार्टीमा जोडिनु भएको छ, पार्टी एउटा सुदूरपश्चिम भूभाग निकै निकै पश्चिम पिछडिएको क्षेत्र होइन, त्यहाँका जनजीवन अहिलेको राजनीतिक अवस्थाले कतिको फरक प्रभाव पारेको देखिन्छ? तपाईँको एउटा माओवादी केन्द्रमा सक्रिय युवा नेता पनि हुनुहुन्छ होइन, अनि खासमा यहाँ जनयुद्ध, त्यसपछि माओवादीको सरकार परिवर्तन होइन, व्यवस्थाहरूले गर्दाखेरि जनताले भने जस्तो न्याय त पाएका छैनन्। त्यहाँका तपाईँको पिछडिएका वर्गहरू धेरै छन् होइन, उनीहरूले चाहिँ कस्तो खालको आभास भएको छ, तपाईँले कसरी कसरी निगरानी गर्नुभएको छ उहाँहरूलाई?
अहिले साँच्चै हजुरले भन्नुपर्दा डोटी जिल्ला र सुदूरपश्चिम जिल्लाकै मात्र नभइकन सिँगै देशको समस्या हो। पिछडिएका वर्गहरू दलित, आदिवासी, जनजाति, मुस्लिम, महिला, सम्पूर्ण अल्पसङ्ख्यक र सीमान्तकृत वर्गहरूको समस्या छ। अहिले जनयुद्धले केही केही हदसम्म सबै समस्याहरूलाई हजुरको संविधानमा अङ्कित त गर्यो, संविधानमा समावेश त गरियो, तर साँच्चै व्यवस्था परिवर्तन सँगसँगै जनताको अवस्था बदलिएको छैन। सुदूरपश्चिम डोटी जिल्ला, सुदूरपश्चिमको 9वटा जिल्लाको मात्रै नभइकन 77वटै जिल्लाको अवस्था अहिले दयनीय नै छ। या दलित हुन् या अन्य वर्ग होस् या गैर दलित हुन्।
युवाहरू दिनदिनै खाडी गइरहेका छन्, युवाहरूले चाहिँ भने जस्तो रोजगार छैन यहाँ, भने जस्तो उनीहरूले पढे लेखेका ठाउँमा पनि उनीहरूले जागिरको माहौल वातावरण सिर्जना छैन। तपाईँहरू त्यतातिर कतिको ध्यान दिनुभएको छ तपाईँहरूले?
धन्यवाद। युवा अहिले कस्तो समस्या हो भने सबैभन्दा ठुलो चरम समस्या अहिले हाम्रो देशको समस्या हो दलाल पूँजीपति। दलाल पुँजीवाद सँगसँगै दलाल पुँजीवादले अपनाएको संसदीय प्रणाली, निर्वाचन प्रणाली। यो संसदीय निर्वाचन प्रणाली अन्तर्गत कस्तो हुन्छ भने हजुरको सामन्तवादको अवशेष त हामीले केही हदसम्म, निरङ्कुश सामन्तवादको अवशेष त हामीले केही हदसम्म उन्मूलन गऱ्यौँ, राजतन्त्रलाई केही हदसम्म उन्मूलन गर्यौँ, तर राजतन्त्रको त्यो संसदीय व्यवस्था दलाल पुँजीपतिहरूको जो पहिल्यैदेखि जरो गारेर बसेको अवस्था थियो, बसेको व्यवस्था थियो, त्यो व्यवस्थालाई पूर्ण रूपमा उन्मूलन गर्न सकेको अवस्था छैन। त्यसैको अहिले त्यसैको चरम निराशा भनेको दैनिक 2000 भन्दा बढी युवाहरू विदेशिनु हो। अनि अर्थतन्त्रमा झन्डै हजुरको 25 खर्बभन्दा बढी सार्वजनिक ऋण हुनु हो, सहकारीमा व्यापक ठगी हुनु हो, ब्याङ्कहरूको बिचौली हुनु हो, राज्यको अर्थतन्त्र यसरी धराशायी हुनु हो। र त्यसको चरम सर्वप्रथम त्यसलाई उन्मूलन गर्ने, त्यसलाई रोकथाम गर्ने र त्यसको समाधानको उपाय भनेको हजुरको यो स्थिर राजनीति हुनुपर्नेछ हाम्रो देशमा। संसदीय व्यवस्थाले निम्ताएको जुन अस्थिर राजनीति छ, स्थिर राजनीति जबसम्म हाम्रो देशमा स्थिर राजनीति हुँदैन, राजनीतिक सन्तुलन हुँदैन, एउटा सरकारले, एउटा रुलिङ क्लासले, एउटा सत्ताधारी दलले आफ्नो पूर्ण कार्यकाल राज्य सञ्चालन गर्न पाउँदैन, तबसम्म यी समस्याहरू यथावत हुन्छन्, यी समस्याहरूको पूर्ण रूपमा समाधान हुन सक्दैन।
यहाँलाई खास भन्ने हो भने माओवादीको विशेष त्यहाँ परिवर्तनको एउटा अवशेष बाँकी छ, जो परिवर्तन गर्नुपर्ने बाँकी होइन। पश्चिमी भूभागमा त एउटा जातीयताको आधारमा पनि धेरै हेरिन्छ होइन, त्यहाँ लगभग अझै पनि धेरै धेरै कुराहरू बाँकी नै छ कि त्यहाँ परिवर्तन गर्नुपर्ने। तर त्यो कुराहरू परिवर्तन हुन नसक्नुको कारण के? त्यहाँ चाहिँ जनताले चाहिँ त्यो खालको सेवा सुविधा र त्यो खालको आभास सिर्जना नहुनुको कारण के? यहाँ तपाईँहरू त्यहाँ त्यो जनस्तरमा चाहिँ तपाईँहरू जान सक्नु भएन या उहाँहरूले चाहिँ त्यो खालको प्रशिक्षण स्कुलिङहरू गर्न सक्नु भएन, कारण के हो यसको बारेमा तपाईँहरूले खास कसरी बुझ्नु भएको छ यसलाई?
2052 साल फागुन 1 गते हामीले जनयुद्धको थालनी गऱ्यौँ। जनयुद्धको थालनी सँगसँगै युवाहरूमा, दलितहरूमा खास गरी यो जातीय छुवाछुतको बारेमा धेरै ठुलो जागरण त हामीले ल्यायौँ, अवश्य नै ल्यायौँ। संविधानमा दलितहरूको हक अधिकारदेखि लिएर आरक्षणसम्म स्थापित गऱ्यौँ हामीले। संविधानको धारा 40 मा दलित हक सम्बन्धी प्रष्ट प्रावधान छ त्यहाँ, चाहे त्यो अन्तर्जातीय विवाहका कुरा हुन् या दलितहरूलाई आरक्षण दिने कुराहरू हुन्, त्यो हजुरको एउटा संविधानमा मात्रै उल्लेखित भए ती कुराहरू। तर यहाँले भने जस्तै ग्राउन्ड लेभलमा अझै पनि जमिनमा ती कुराहरू, ती समस्याहरू यथावत छन्। चाहे त्यो छुवाछुतको कुरा होस्, चाहे त्यो अन्तर्जातीय विवाहमाथि हुने कुटपिट या अत्याचारको कुरा होस्, या भर्खरै हजुरको बैतडीमा भएको घटनाको कुरा होस्, यी जबसम्म हामी दलितहरूको विशेष अधिकार संविधानमा उल्लेख गर्दैनौँ, दलितको जनसङ्ख्या अनुसार 13% आरक्षण स्थापित गर्दैनौँ, जबसम्म यो राज्य सत्ता, जबसम्म यो संसदीय दलाल पुँजीपतिहरूले बनाएको संसदीय व्यवस्था पूर्ण रूपमा उन्मूलन हुँदैन। र अर्को कुरा यहाँले भने जस्तै हामीले भाषणमा सीमित भयो हाम्रो कुराहरू, केन्द्रमा सीमित भयो माओवादीको कुराहरू, जनआन्दोलनले संविधानमा त केही प्रावधानहरू उल्लेखित गरियो तर जनताको जनजीविकामा परिवर्तन आएन भन्ने जस्तै यहाँको कुरामा म पूर्ण रूपमा सहमत छु। तर कस्तो हो भने जातीय प्रथा हजुरको अहिलेदेखिको समस्या होइन, यो सदियौँदेखिको समस्या हो।
तपाईँको यो जाति प्रथाको आधारमा हेर्ने हो भने संविधानले प्रष्ट रूपमा चाहिँ खुलाइएको छ, तर एउटा दलित अधिकारकर्मी या दलितसँग चाहिँ सवाल सम्बन्ध भएको कारणले गर्दाखेरि मैले तपाईँले प्रश्न गरिहालेँ। यहाँ एउटा संविधानको आधारमा जुन कानुनहरू लेखिएको छ त्यो कानुनको आधारमा ती दलित जातिहरू चाहिँ उनीहरूले आफ्नो अधिकार खोज्न सक्दैनन् या उहाँहरूलाई चाहिँ त्यो खालको आभास या ज्ञान नभएर या उनीहरू चाहिँ पछि परेको के हो? यसमा चाहिँ अलि तपाईँले कसरी बुझ्नु भएको छ?
यसमा कस्तो हुन्छ भने योभन्दा पहिले हजुरको भारतमा अम्बेडकर, डाक्टर अम्बेडकरले दलित शब्दको थालनी उहाँले नै गर्नुभयो। त्योभन्दा पहिला हजुरको दलितलाई अछुत, डुम या अन्य अपमानित शब्दहरूले सम्बोधन गरिन्थ्यो। डाक्टर अम्बेडकरले जो भारतका संविधानका रचयिता पनि हुन्, उहाँले दलित शब्दको रचना गरिसकेपछि दलितहरूलाई अलि सम्मानित शब्दले सम्बोधन गर्न थालियो। हजुरको कस्तो छ भने यो समस्या सदियौँदेखि नै हो, यहाँले भने जस्तै अहिलेदेखिको समस्या होइन। यो समस्यालाई पूर्ण रूपमा उन्मूलन हुन अझै हामीलाई दशकौँ लाग्छ।
किन जाग्नुहुन्न? तपाईँहरू युवा हुनुहुन्छ, तपाईँ दलितलाई चाहिँ परिवर्तन गर्नुपर्छ, दलितहरूको लागि एउटा अधिकार दिलाउनुपर्छ भन्ने तपाईँहरू लाग्नु भएको छ। दिनदिनै अन्तर्जाति विवाह गरेकै कारण मारिनु परेको छ, लगेटिनु परेको छ। उनीहरूको बारेमा तपाईँहरूले के सोच्नु भएको छ? तपाईँहरू एउटा जस्तै पार्टीमा आबद्ध हुनुहुन्छ, यति बेला माओवादी, काङ्ग्रेस, एमालेहरू सरकार कुन बेला फेरबदल भइरहन्छ, तर सत्तामा गइसकेपछि त्यो मुद्दाहरू बिर्सिन्छ। यो कुरा यथार्थ हो नि, तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई?
हजुर, यो कुरा यथार्थ नै हो। हजुरले भनेको कुरामा पूर्ण रूपमा म सहमत पनि छु। हो, दलित र दलित अल्पसङ्ख्यक माओवादी यी सम्पूर्ण दलको मसिहा हो, यी सम्पूर्ण उत्पीडनमा परेका वर्गहरूको मसिहा हो, त्यो कुरा साँच्चै नै हो। तर अहिले हामी युवाहरूले गर्नुपर्ने काम, एउटा दलित युवा भएको हेतुले गर्नुपर्ने काम के हुन्छ भने आन्दोलनले केही हदसम्म हामी अधिकारहरू स्थापित गर्न सक्छौँ। आन्दोलनले अहिले आरक्षणमा छ दलित, यसलाई विशेषाधिकारमा परिणत गर्न सक्छौँ। तर सबभन्दा ठुलो कुरा हो मनोवैज्ञानिक परिवर्तन। जबसम्म त्यो मनोविज्ञान परिवर्तन हुँदैन, समाजमा बसेका ती कृतिहरू जुन दिमागमा गाडिएर बसेका छन् अहिले मानिसहरूको, त्यो जबसम्म परिवर्तन हुँदैन दलितमाथि अत्याचार, अन्तर्जातीय विवाहमाथि हुने अत्याचार भइ नै रहन्छ। त्यसको लागि सुरुमा हाम्रो एउटा आन्दोलन भन्दा पनि आन्दोलन पनि एउटा फ्याक्टर हो, तर यसको लागि हाम्रो दशकौँ लाग्न सक्छ यो परिवर्तनको लागि। तर पानी नै नचल्ने छुवाछुत यो प्रथा भनेको हजुरको दक्षिण एसियामा मात्रै हो, त्यसमाथि नेपाल र भारतमा एउटा मानवलाई एउटा अमानवीय व्यवहार जुन हुने यो हाम्रो देश भारत, हाम्रो देश नेपाल र भारतमा मात्रै हो। यसप्रति आन्दोलनले केही हदसम्म आन्दोलनले यसलाई उन्मूलन गर्छ, तर बिस्तारै केही दशक लाग्छ यो परिवर्तन हुन। जबसम्म त्यो सोच परिवर्तन हुँदैन, जबसम्म त्यो मानसिकता परिवर्तन हुँदैन, जबसम्म ती पुस्ताहरूको मानसिकता परिवर्तन हुँदैन, तबसम्म यो समस्या पूर्ण रूपमा उन्मूलन हुँदैन। तर हिजोभन्दा आज केही हदसम्म माओवादी जागरणले, त्यो जागरणले केही हदसम्म यसलाई उन्मूलन गरेको छ। संविधानमा केही हकसम्म अधिकारहरू स्थापित भएका छन् र भोलि अझै हामी एउटा आन्दोलन गर्नेछौँ। त्यो आन्दोलनले दलितलाई आरक्षण 13% र विशेषता अधिकार सहित संविधानमा स्थापित हुनेछ।
यो तपाईँले जो खालको कुरा अहिले गर्नुभयो, तर खास संविधानले दिएको यो दलित अधिकारहरू होइन कुनै कुनै ठाउँमा चाहिँ लागू हुन्छन्। एउटा सम्बन्धित सरकारी निकायमा त्यहाँको एउटा जस्तै सामान्य केसहरू जान्छ होइन, जस्तै कुनै कुरा वैवाहिक अन्तर्जातीय विवाह गरियो, अन्तर्जातीय विवाह गरिसकेपछि त्यो अर्को माइती पक्षले चाहिँ त्यो विवाहलाई नस्वीकारिसकेको अवस्थापछि उनीहरूको सम्बन्ध छुटाइन्छ। कारण उनीहरूले चाहिँ एक अर्कामा कुराहरू नमिलेपछि होइन।
हजुर,
तर यसमा हरेक कुराहरूलाई चाहिँ अलिकति केही कुराहरू घुमिरहेको हुन्छ कि त्यो उहाँहरूकोमा यो सम्बन्ध चाहिँ टिक्नुहुन्न, जातिताको आधारमा उनीहरूले छुटाउनुपर्छ। तर यो कानुनलाई चाहिँ उहाँहरूले लिएर मुद्दा दर्ता गर्न जाँदाखेरि माथिल्लो निकायले पनि रोकावट हुन्छ। केही कुराहरू यो कुरा सम्झाएर पठाइएको हुन्छ। यो कुरा मान्नुहुन्छ नि तपाईँले?
यो पछिल्लो घटनाक्रमहरूले त यहाँले भनेका जस्तै विषयहरू पुष्टि गरेको छ। जस्तै भनौँ न, हाम्रो उमेर पुगिसकेपछि, वयस्क भइसकेपछि युवा युवतीले आफ्नो इच्छाअनुसार विवाह गर्ने प्रावधान छ हाम्रो संविधानमा।
त्यसमा न कुनै जात धर्म संस्कृति केही कुरा उल्लेख गरिएको छैन। इच्छा हुनु पर्यो, दुवैको मन मिल्नु पर्यो, विवाह हुने प्रावधान छ। जसरी अन्तर्जातीय विवाहमाथि यहाँले भने जस्तै राज्यले गरेको ज्यादती, राज्यले नगरेको रोकथाम, राज्यले झन् पीडित पक्षमाथि झन् गरेको दुर्व्यवहार, त्यो दुर्व्यवहारले के पुष्टि गर्छ भने अझै पनि पार्टीमा रहेका, अझै पनि सांसद भवनभित्र रहेका केही एलिट क्लासहरू वर्ग छन् जसलाई साँच्चै दलितहरू, आदिवासीहरू, जनजातिहरू, महिलाहरू, ती पिछडिएका वर्गहरू, सीमान्तकृत वर्गहरू एउटा राज्यको माथिल्लो सतहमा आएको पटक्कै मन परेको छैन एउटा क्लासलाई। हो, त्यो क्लासले गर्ने ज्यादती हो त्यो। राज्यभन्दा पनि त्यो क्लासमा रहेको एउटा मानसिकताको ज्यादती हो त्यो, एउटा प्रशासनिक प्रमुखको ज्यादती हो त्यो। त्यो ज्यादती अहिले भए थुप्रै उदाहरण दिन सकिन्छ। त्यसैले गर्दा यसलाई रोकथामको लागि कस्तो हुन्छ भने हजुरको जुन जसको नीति उसैको नेतृत्व भन्ने हुन्छ। साँच्चै अहिले माओवादीको सरकार छैन। यदि माओवादीको सरकार भएको भए हजुरको त्यो प्रशासन प्रमुखले, त्यो सम्बन्धित निकाय प्रमुखले, त्यो नियमन गर्ने निकाय प्रमुखले त्यो त्यस्तो प्रकारको व्यवहार भएको भए, त्यहाँ त्यस्तो प्रकारको व्यवहार भएको भए हामी त्यसको घोर भर्त्सना गर्दथ्यौँ, त्यसको निन्दा गर्दथ्यौँ हामी। तर त्यो एउटा एलिट क्लास, एउटा सामन्तवादको अवशेष बोकेर आएको क्लासले त्यो जनतामाथि ज्यादती गर्दै आइरहेको छ, अझै पनि गर्छ। त्यसको लागि हाम्रो एउटा अझै एउटा आन्दोलनको आवश्यक छ। त्यो आन्दोलनले यी सबै सामन्तवादका अवशेषहरूलाई बढार्ने काम हुन्छ।
आन्दोलन भने कस्तो खालको यो तपाईँहरू चाहिँ
अब कस्तो आन्दोलन हुन्छ भने यहाँले सोधिहाल्नुभयो। अबको आन्दोलन भनेको हाम्रो कस्तो हुन्छ भने संसदीय व्यवस्थालाई पूर्ण रूपमा उन्मूलन गर्ने आन्दोलन हुन्छ। प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपतिको लागि हुन्छ अबको व्यवस्था चाहिँ, अबको आन्दोलन चाहिँ। त्यो आन्दोलनले दलितहरूलाई विशेषाधिकार प्राप्त पनि गर्दछ। त्यो आन्दोलनले तपाईँको जनताले आफूले चाहेको व्यक्तिलाई आफ्नो नेतृत्व चुन्न सक्दछ। तपाईँले चाहे अहिले हामी डाइरेक्ट इलेक्टेड हाम्रो कार्यकारी छैन नि त। अहिले हामी डाइरेक्ट राष्ट्रपतिलाई चुन्न सक्दैनौँ, डाइरेक्ट हामी आफ्नो प्रधानमन्त्रीलाई चुन्न सक्दैनौँ। हामी डाइरेक्ट चुन्ने भनेको अहिले हाम्रो एमपीलाई हो, मेम्बर अफ पार्लियामेन्टलाई हो। त्यो पार्लियामेन्टले आफ्नो नेतृत्वलाई चुन्छ, प्रधानमन्त्रीलाई चुन्छ। हो, त्यसैले गर्दा भोलि आफूले रुचाएको व्यक्ति जब जनताले चुन्न सक्दैन, जब आफूले इच्छाएको व्यक्ति जनताले चुन्न सक्दैन, जब ती व्यक्तिहरूलाई संसदीय व्यवस्था अन्तर्गत चुनिन्छ अनि हुने क्रियाकलापहरू यस्तै हुन्, यहाँहरूले भने जस्तै हुन्। अनि त्यसको लागि हामी एउटा आन्दोलन गर्दछौँ, त्यो आन्दोलनको आवश्यक छ।
हिंसात्मक आन्दोलन तपाईँहरूले सुरुवात गर्नुहुन्छ, लगभग जनयुद्ध जस्तै एउटा अर्को रूप तपाईँहरूले फेरि त्यो तयार गर्दै हुनुहुन्छ अहिले।
हिंसात्मक आन्दोलन हुँदैन तेजी है। हाम्रो अब शान्तिपूर्ण आन्दोलन हुन्छ, एउटा जागरण जस्तै हुन्छ। शान्तिपूर्ण आन्दोलन मार्फत नै हामी संसदीय व्यवस्था पूर्ण रूपमा उन्मूलन गर्छौँ। त्यो नगरिकन यो देशले स्थिर राजनीति नै पाउँदैन, देशको राज्य व्यवस्था नि परिवर्तन हुँदैन। कुवाको भेगुत्तो घुमेको घुमे घुमेको घुमे भन्ने यो व्यवस्थाले गरिरहेछ। जुन यो निरन्तरता अहिले हाम्रो देशमा चलिरहेछ, यो निरन्तरतामाथि हामी क्रमभङ्गता ल्याउँदैनौँ तबसम्म जनताको दैनिकीमा कुनै परिवर्तन आउँदैन। त्यसैले गर्दा एउटा शान्तिपूर्ण आन्दोलन हामी गर्दछौँ, एउटा शान्ति सशस्त्र द्वन्द्व होइन, शान्तिपूर्ण आन्दोलन गर्दछौँ। शान्तिपूर्ण आन्दोलनद्वारा एउटा नवीन निर्वाचन प्रणाली जनताले प्रदान गर्नेछौँ।
दर्शकबिन, हामी यति बेला डोटी जिल्लाबाट अर्जुन विश्वकर्मा हुनुहुन्छ। उहाँ एउटा नेकपा माओवादी केन्द्रका सक्रिय युवा नेता पनि हुनुहुन्छ र डोटी जिल्लाबाट काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष पनि हुनुहुन्छ। र हामीले अहिले ज्वलन्त देखिरहेको कुराहरू के छ भने देशमा एउटा जाति हिंसाहरू धेरै भइरहेको छ। एकले अर्कालाई हत्या गर्ने, उनीहरूको चाहिँ अपमान गर्ने, एक अर्काका कुराहरू नसुनिदिने र उसलाई अन्तर्जातीय विवाह गरेकै कारण गाउँ निकाला गरिदिने र त्यो सम्बन्ध छुटाउनसम्म धेरै लागि परेको देखिन्छ। भर्खरै तराईको घटनाहरू सुनिनुभयो र विभिन्न ठाउँका घटनाहरू छ। रुकुमका नवराज विकहरू त्यत्तिकै मारिए, एउटा दैलेखको सेते दमाई पनि त्यत्तिकै सेते दमाईको अन्तर्जातीय विवाह भइसकेपछि उनको पनि त्यसै हत्या भयो होइन। अनि यस्तो घटनाहरू थुप्रै छन्, तर यही घटनाहरू पनि फेरि पनि सृजना नहोस् भन्नको लागि हाम्रो यति देशमा यो सिर्जना नहोस् भन्नको लागि हाम्रो युवावर्गहरू यति बेला जाग्नुपर्ने हुन्छ, परिवर्तनको लागि परिवर्तनको आवाजहरू बुलन्द गर्नुपर्ने हुन्छ, परिवर्तनको लागि धेरै कुराहरू सङ्घर्ष गर्नुपर्ने हुन्छ। संविधानले दिएको छ, संविधानको अनुसार तपाईँहरू जानुपर्ने हुन्छ। र त्योभन्दा पहिले एउटा दलितकर्मी, दलित अधिकारकर्मी पनि निकाय छ होइन, उहाँहरूसँग चाहिँ छलफल कोर्डिनेसन गर्न सक्नुहुन्छ। र आज हामी उहाँसँगको विशेष कुराकानीलाई जोडिरहेका छौँ। अर्जुनजी, अरू तपाईँको यो एउटा गाउँतिर फर्कौँ यति बेला, एउटा तपाईँको गाउँतिर कस्तो अवस्था छ, त्यहाँको दलितको जनजीवन, त्यहाँको अवस्था होइन देखिन्छ नि, त्यहाँ कति कति ठाउँमा चाहिँ पानी नचल्ने अवस्था होइन, अब छोरी चल्ने त कुरै टाढै कुरा गइसक्यो, पानी पनि नचल्ने अवस्था। जस्तै जनजातिले चाहिँ बाहुनले छोएको चिज जनजातिले खाँदैन होइन, अरू जनजातिले छोएको चिज बाहुनले खाँदैन होइन, ब्राह्मणले, त्यसपछि दलितले छोएको कुराहरू ब्राह्मणमा उनीहरूको चाहिँ त्यो खालको सिस्टमै छ। अलिकति यो हिन्दू संस्कारले परिवर्तनको लागि या यो यसमा चाहिँ हिन्दू संस्कारले नै यो नियममा लिएको हो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
यसमा कस्तो हुन्छ भने जस्तै हामी अत्यन्तै पिछडिएको ठाउँको मान्छे, हामी जस्तै सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, विकासको हिसाबले र अन्य शैक्षिक हिसाबले राजधानीदेखि अत्यन्तै टाढाको क्षेत्र हो हाम्रो सुदूरपश्चिम, त्यसमाथि नि डोटी जिल्ला। त्यहाँ कस्तो छ भने तपाईँको यहाँले भने जस्तै अहिले नि पानी नचल्ने, विवाह नहुने, अन्तर्जातीय विवाहलाई मान्यता नदिने, केही हदसम्म ती समस्याहरू यथावत छन् अहिलेसम्म, केही हदसम्म। हाम्रो जेनेरेसनमा त त्यो छैन होइन, तर केही हदसम्म ती समस्याहरू यथावत छन्। जुन यहाँले भने जस्तै हाम्रो धर्मले या हिन्दू धर्मले यसलाई सिर्जना गरेका यी समस्याहरू भन्नुभयो, त्यसमा म अलिकति सहमत छैन। साँच्चै धर्मले सिर्जना गरेका समस्या यी होइनन्। ती धर्ममा हजुरको ती धर्मलाई जसले हिजो बोकेर हिँडे ती धर्मका पालनकर्ताले तपाईँको सिर्जित गरेका यी समस्याहरू हुन्, जातीय समस्याहरू।
मन्दिर पस्न दिँदैन हजुर, मन्दिर जान दिँदैन, पूजापाठ गर्नको लागि उनीहरूले छुट्टै व्यवस्थापन गरिदिएको हुन्छ होइन।
हजुर हो, त्यही मैले भने हो। जस्तै धर्म, जस्तै भगवान्ले त मन्दिर नपस भने होइन नि, हो त्यो धर्मका जी पालककर्ताहरू छन्, जसले धर्मका त्यो संरक्षकहरू छन्, हो उहाँहरूको ज्यादती हो यो। धर्मका पालनकर्ताहरूको, धर्मका संरक्षकहरूले दलितहरूलाई, अहिले नि आदिवासीहरूलाई, कतिपय महिलाहरूलाई हो भनौँ न, दलित महिलाहरूलाई छिर्न नदिनुको कारण भनेको धर्मका संरक्षकहरूको काम हो यो, धर्मले गरे त होइन नि त। हो त्यसैले गर्दा कस्तो छ भने यो समस्याहरू अझै पनि यो समस्यालाई जरैदेखि उखाल्न निकै सङ्घर्ष, धेरै ठुलो तपस्या र त्याग गर्नुपर्ने आवश्यक देख्छु म युवाहरूले। दलितले मात्र नभइकन गैर दलितको पनि यो समस्या हो। हजुरको पानी नचल्नु यो धेरै ठुलो विडम्बना हो। यो दक्षिण एसियामा मात्रै यस्ता समस्याहरू छन्, अरू संसारमा कहीँ पनि यस्तो समस्या छैन। तपाईँको पानी नचल्नु, विवाह नचल्नु, तपाईँको मन्दिरमा छिर्न नदिनु, आस्था सबैको एउटै हो कि नै भनौँ न, सबै सजीव प्राणी हो हामी सबै। संसारमा एउटा मात्रै जात हुन्छ, त्यो जात हो मानव जाति। यी जात, वर्ग, धर्म यी सबैलाई तपाईँको विभाजित गर्ने त एउटा एलिट क्लास थियो हिजोको दिनमा। ती एलिट क्लासहरूको व्यवस्था त हामीले पूर्ण रूपमा उन्मूलन गऱ्यौँ, तर ती एलिट क्लासहरू अझै नै छन् यो देशमा। त्यसैले गर्दा यी समस्याहरू पूर्ण रूपमा उन्मूलन हुन सकेका छैन।
हुन्छ अर्जुनजी, हामी अन्तिममा छौँ, अब हामी कुरालाई टुङ्गाउनु पर्ने हुन्छ। अन्तिममा के छ तपाईँले राख्न छुटेका कुराहरू र मैले चाहिँ भन्न सोध्नको लागि केही कुराहरू छुटेको छ भने अन्तिममा सर्टकटमा राख्न सक्नुहुन्छ।
हजुर, कस्तो छ भने अहिले यहाँले भने जस्तै धेरै धेरै हामीले दलितको समस्यादेखि भनौँ न यसमा बहस गऱ्यौँ। यहाँले संविधानका कुरा गर्नुभयो, संविधान ल्याउनु भयो माओवादीले, तर दलितका हक अधिकारहरू स्थापित भएनन् भन्ने कुरा नि यहाँले राख्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई म। हो, संविधान हिजोका दिनमा हामीले विभिन्न खालका संविधानहरू बनायौँ। हिजो हामीले 2004 सालको संविधान पनि बनायौँ, 2007 सालको संविधान पनि बनायौँ, 2015 सालको संविधान बनायौँ, 2047 साल हामीले बनायौँ। हुँदै नेपालको अन्तरिम संविधान 2063 हुँदै नेपाली जनताको संविधान 2072 संविधान हामीले बनायौँ। संविधान सभाबाट बनेको यो पहिलो संविधान हो। यो संविधान तपाईँको हजारौँ शहीदहरूको बलि रगतले बनेको संविधान हो। यो संविधानमा तपाईँको पहिलोचोटि यो संविधानमा भनिएको छ हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। 72 सालको संविधान सभाको संविधानले पहिलोचोटि हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता पहिलोचोटि संविधानमा भनिएको छ। यो संविधानले सम्पूर्ण जात जाति भाषा धर्म सबै लिङ्गका व्यक्तिहरूलाई समान दृष्टिले हेर्दछ।
यहाँ तपाईँको तल्लो जात, मल्लो जात, दलित, आदिवासी, जनजाति, मुस्लिम, महिला कोही पनि हुँदैनन्। यहाँ यो संविधानको घेरामा सम्पूर्ण नेपाली 3 करोड नेपाली जनता पर्दछन्। यो संविधानको घेरामा सम्पूर्ण नेपाली समान हुन् पर्दछन्। जुन स्वास्थ्य सेवा काठमाडौँ जनताले पाइरहेछ त्यही स्वास्थ्य सेवा रोल्पा, रुकुम र सुदूरपश्चिमको जनताले नि पाउनु पर्दछ। त्यही स्वास्थ्य सेवा तपाईँको इलाम, दार्चुला, झापाको जिल्लाकोले नि पाउनु पर्दछ। त्यही शिक्षा सेवा सम्पूर्ण देशले बराबरी पाउनु पर्दछ भन्ने यो संविधानको मूल्य मान्यतालाई हामीले सुरक्षित राख्नुपर्दछ। यो संविधानलाई अझै परिमार्जित र अझै प्रभावशाली बनाएर जनतामा लानुपर्दछ र त्यसको लागि हामी अझै युवाहरू सशक्त रूपले युवा जाग्नुपर्दछ। या दलित हुन् या गैर दलित हुन्, सम्पूर्ण युवाहरूको जिम्मामा हो। अब यो देशलाई अगाडि बढाउने संविधानलाई, जुन संविधान हामीले लडेर ल्याएको संविधानलाई अक्षरशः जनताको जनजीविकामा लागू गर्नु यो हामी सबैको दायित्व हो भन्दै आफ्ना कुरा यहीँ राख्दछु। हजुरलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, हामी यति बेला यो परिवर्तनको आवाजका बारेमा र संविधानका केही कुराहरू र दलित जातिका हक अधिकारको बारेमा पनि केही कुराहरू जोड्यौँ। पक्कै पनि यस विषयमा तपाईँहरूलाई कतिपय साथीहरूलाई चाहिँ राम्रो लाग्न सक्छ या कतिपय साथीहरू चाहिँ नराम्रो पनि लाग्न सक्छ, तर जो जति जसरी बुझ्नुहुन्छ उहाँहरूलाई म सम्मान गर्न चाहन्छु र पनि केही यही कुराहरू गर्दा गर्दै कसैको मनमा चोट पुगेको छ भने म माफी पनि माग्न चाहन्छु। र खास देशमा परिवर्तन गर्नुपर्ने आवश्यकता पनि छ र एउटा पिछडिएको वर्गलाई उत्थान गर्नुपर्ने आवश्यकता पनि छ र देशमा भएको समस्यालाई पनि समाधान गर्नुपर्ने आवश्यकता पनि छ। यसै कुराका विशेष कुराकानी सँगसँगै हामी पनि फेरि पनि जोडिनेछौँ र यतिन्जेलसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण प्यारा प्यारा दर्शकहरूलाई पनि म तेजवीर विषयको तर्फबाट सबैलाई सबैलाई धन्यवाद भन्दै म तेजवीरलाई पनि बिदा दिनुहोस् र मेरो साथमा मिठो मुस्कानसहित क्यामेराम्यान शिवराज बुढामगरलाई पनि विशेष धन्यवाद दिँदै आजको बसाइबाट म तेजवीर पनि बिदा हुन्छु। नमस्ते, नमस्कार, बाई बाई।